यो नेपाल सरकारको सहयोग दिने कार्यसूची अनुसार गभर्मेन्ट कुरियर सर्भिसको रूपमा हुलाक सेवालाई अगाडि बढाउने नेपाल सरकारको नीति अनुसार सबैभन्दा पहिला हामीले हाम्रो जनशक्तिको उत्प्रेरित गराउने मोटिभेसनको एउटा महत्त्वपूर्ण पार्टको रूपमा आज कर्मचारी बिचमा हामीले क्षमता विकास कार्यक्रम गऱ्यौँ, अनुभवहरू साथासाथ गऱ्यौँ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा यहाँहरूले हामीलाई चाहिँ धेरै फिडब्याकहरू दिनुभएको छ। दाग रेखा को पुनरावलोकन गर्ने सन्दर्भमा होस् या तपाईँहरूसँग भएका समस्याहरू, यही सन्दर्भमा हामीले हलकराहरूलाई उत्प्रेरित गर्ने सन्दर्भमा तिनवटा विधा रहेर हामीले पुरस्कार पनि दिएका छौँ। पहिलो हामीले सबैभन्दा राम्रो हलकराको पहिचान भनेको एउटा पोसाक त छ, पोसाकभित्र लुकेको सबैभन्दा ठुलो सुन्दरता भनेको उसको काम हो। उसको काम भनेको हलकराहरूको कामलाई देखिने पहिचान गर्ने भनेको पोस्टम्यान बुक हो। त्यसकारण सबैभन्दा राम्रो व्यवस्थित तरिकाले अभिलेखित गर्न सफल हामीले हलकरामध्ये एकजना हाम्रो दिपक सरलाई पोस्टम्यान, उत्कृष्ट पोस्टम्यान को हिसाबले हामीले विधागत रूपमा पुरस्कृत गऱ्यौँ। त्यसै गरेर हामीले यसै सन्दर्भमा सबैभन्दा यो हलकराहरूको कामको एउटा महत्त्वपूर्ण सूचक मध्ये पनि एउटा सूचक हो सबैभन्दा बढी चिठी पत्र घर दैलो पुर्याउने हामीले काम यसभन्दा अगाडि पनि गरिरहेका छौँ। यद्यपि नेपाल सरकारले हुलाकलाई विभिन्न कामको विविधीकरण गर्दै गइरहेको छ, त्यसमा हामीले सबैभन्दा बढी चिठी वितरण गर्ने हामीले शोभा म्याडमलाई हामीले 299वटा चिठी पत्र वितरण गरे बापत रगुङ गाउँपालिका अन्तर्गत रहेर उहाँलाई हामीले यो विधा पुरस्कार गरेका छौँ। र साथसाथै सबै हलकराहरू उत्तिकै सक्षम हुँदाहुँदै पनि हामीले एउटा मूल्याङ्कन गरिरहँदा नजिकबाट हेर्दै गर्दा हामीले हलकरा रमेश शर्माज्यूलाई यो म्याग्दी जिल्लाका हलकराहरूको एउटा मानक, एउटा चाहिँ इन्डिकेटर अर्थात् भनौँ रोल मोडलको रूपमा हामीले रमेशजीलाई हामीले पाएका छौँ। त्यो हिसाबले उहाँलाई पनि यो तिनवटा विधा रहेर काम गरेका छौँ। यसले सबै पुरस्कृत भएको अनुभूति हामीले पक्कै गरेका छौँ। यो आगामी दिनमा यहाँहरूले गरेको कामहरूलाई पनि हामीले थप मूल्याङ्कन गर्ने, नजिकबाट हेर्ने र तपाईँहरूको समस्याहरू बुझेर अगाडि बढ्नेछौँ। र तपाईँहरू पनि अब यो गभर्मेन्ट कुरियर सर्भिसको लागि आजबाट होइन, हिजोबाट हामी तयारी थियौँ, अझै थप सशक्त ढङ्गबाट यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने भनाइसाथ यो आजको अभिमुखी कार्यक्रम छलफल अन्तर्क्रिया सम्पूर्ण हिसाबले आज समापन भएको जानकारी गराउँछु। धन्यवाद। ल, प्रमाणपत्र।